जापानमा हैन बस्नको लागि कति पैसा खर्च हुन्छ, खानामा, बस्नमा, ट्राभलिङ गर्नमा हैन, टोटली कोस्टहरू कतिसम्म जान्छन् त? So hello guys, welcome back to my YouTube channel Barjesh Vlog. So guys, आजको भिडियोमा म भन्न गइरहेको छु कति एक महिनामा खर्च कति हुन्छन् र कतिसम्म पढेर आउँदा जापानमा राम्रो हुन्छन् र जापानमा कतिसम्म ल्याङ्ग्वेज र ल्याङ्ग्वेज त भइगयो, कतिसम्म तपाईँ कन्भर्सेसन हुँदा राम्रो हुन्छ, के चाहिँ राम्रो हुन्छ नेपालबाट सिकेर आउँदा, त्यो चाहिँ इम्पोर्टेन्ट हो। त्यो इम्पोर्टेन्टको कुराहरू भन्न गइरहेको छु आज म। सो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छन् होइन। र मेरो भिडियो चाहिँ फुल भिडियो होइन चाहिँ मेरो हेरिदिनु होला। र म अब सुरु गरौँ। सो गाइज, जापानमा होइन बस्नको लागि कति पैसा खर्च हुन्छ, खानामा, बस्नमा, ट्राभलिङ गर्नमा होइन, टोटली कोस्टहरू कतिसम्म जान्छन् त? यिनीहरूको सबै कोस्ट भन्दा सबै मिलाएर तपाईँको रुम रेन्ट अब कसरी हो, रुम रेन्टमा डिपेन्ड पर्छ होइन। अब तपाईँ एक्लै बस्नुहुन्छ कि दुईजना कि चारजना? अब चारजना बस्नुहुन्छ भने अलि कम लाग्छ, दुईजना बस्यो भने अलि, एक्लै बस्यो भने अलि बढी लाग्छ। सो होइन, खास गरी म तपाईँलाई के भन्छु, सजेस्ट दिन्छु कि दुईजना बस्नुहोस्। चारजना रुममा बस्यो भने अलिकति गाह्रो हुन्छन्, किनभने चारजनाको मान्छे कुरा काट्ने हुन्छन्। चारजनाको रुममा, एउटा रुममा चारजना बस्नुहुन्छ, त्यसमा चाहिँ खाना पकाउनलाई फेरि कसले को कस्तो खान्छन्, फेरि कसको व्यवहार कस्तो हुन्छ। सो होइन, म चाहिँ भन्छु कि दुईजना बस्नुहोस्, दुईजनामा एकदम बेस्ट हुन्छ र दुईजनामा त्यति धेरै पैसा पनि खर्च हुँदैन र त्यति र के अरे मिल्ने कन्भर्सेसन हुने, एक दुईजनामा बुझ्ने कुरा एकदम राम्रो हुन्छ। सो म सजेसन दिन्छु दुईजना बस्नुहोस्। दुईजनामा खर्च हुने भनेको टोटली कोस्ट मिलाएर 70,000 तपाईँको खर्च हुन्छन्। बिजुली, पानी, वाइफाई अनि के अरे ट्राभलको तपाईँ सबै मिलाएर तपाईँको त्यतिसम्म खर्च हुन्छन्। र कसै कसैले भन्छन् कि होइन त 1 लाख जति खर्च हुन्छ, 1.5 लाख जति खर्च हुन्छ, अब उनीहरूमा डिपेन्ड पर्छन्। किनभने अब जस्तै कि म हो है, म चाहिँ दारू रक्सी अब के अरे रक्सी अनि चुरोटहरू केही खाँदिनँ है। अब तपाईँहरू पनि त्यही केही खानुहुन्न भन्दाखेरि तपाईँको त्यतिसम्म खर्च हुन्छ, त्यतिमा इनफ हो, भइ नै हाल्छ, पुग्ने हो, जे गरे नै पुग्छ त्यतिमा हो कि दुईजनामा फेरि भन्नु मैले एक्लैमा होइन, दुईजनामा होइन 70 नभए ल 80, धेरै त्योभन्दा माथि जाँदैन है, त्यति नै हो। सो अब तपाईँ अब के अरे दारूहरू खानुहुन्छ, बियर खानुहुन्छ, चुरोट तान्नुहुन्छ, त्यसमा चाहिँ म भन्न सक्दिनँ, किनभने जापानमा चाहिँ चुरोट चाहिँ महँगो छ, दारू चाहिँ एकदम सस्तो छ, बियर चाहिँ एकदम सस्तो छ, पानीभन्दा नै सस्तो रहेछ बियर। सो होइन, यता आएपछि मान्छेहरू दारू खानेवाला एकदमै मान्छे फेरि एट्र्याक्टिभ हुन्छ, दारू खान सुरु गर्छन्, किनभने यताको बियर दारू एकदमै ब्रान्डेड हुन्छ, एकदम राम्रो हुन्छ, नेपालभन्दा नै राम्रो हुन्छ। सो त मान्छेहरू यता आउनु बित्तिकै होइन खान थाल्छन्। सो हाम्रो कलेजमै होइन हामीसँगै पढ्ने स्टुडेन्ट रहेछ, साथी रहेछन्, त्यो साथीले पनि होइन एनी टाइम खाइरहेको हुन्छ कि, किनभने ऊ अब धनी बाबुको छोरा हो। सो उनीहरूको खाइरहेको हुन्छ, नो प्रब्लम। तर हामी त अब मिडल क्लासको स्टुडेन्टहरू त अब बुझ्नु पर्यो होइन। सो त्यसैले अब त्यसो मेरो यति पैसा खर्च हुन्छन् तपाईँको रुम रेन्टहरू सबै मिलाएर होइन। अनि त्यसपछि अब कतिसम्म पढ्ने आउनुपर्छ तपाईँ होइन, पढ्नुमा अब ग्रामरभन्दा नि बढी चाहिँ होइन कम्युनिकेसन, ग्रामर अब त त्यति उ पर्दैन, कम्युनिकेसनमा ध्यान दिनुहोस्, लिसनिङमा। अनि लिसनिङ तपाईँहरू एनी टाइम प्र्याक्टिस गरेर राख्नु, नभए धेरै नभए बुकको एप्स हुन्छन्, त्यो बुकको एपबाट होइन तपाईँ लिसनिङ प्र्याक्टिस गर्नुहोस्। त्यो एपबाट तपाईँले धेरै नै तपाईँलाई अब के अरे सहयोग गर्छ, धेरै नै भन्दा धेरै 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 हुन्छ, तपाईँलाई सहयोग गर्छ। यता आउनु बित्तिकै तपाईँलाई होइन एकदम समझमा आउँछन्, के भन्न खोजिरहेछ, के भनिरहेछ त्यो समझमा आउँछन् त्यो बुकको एपबाट। BOOCO बुकको एप भन्छन् होइन, त्यो एपबाट तपाईँ सुन्नुहोस्, लिसनिङ गर्नुहोस्। अनि त्यसपछि कन्भर्सेसन, तपाईँको साथीहरू छ भन्दाखेरि कन्भर्सेसन सुरु गर्नुहोस्। साथीहरू छैन भने अब के अरे कसै कसैको त कन्सल्टेन्सीमा होइन कन्भर्सेसन सुरु गराउँछन्, कसै कसैमा गराउँदैन। सो कुनै कुनैमा मात्रै हुन्छन्, खास गरी हुँदैन। सो होइन, जो जसकोमा हुँदैनन् तिनीहरू यस्तो गर्नुहोस्, आफै रुममा बसेर होइन प्र्याक्टिस गर्नुहोस्। तललाई के भन्छ, मतलब तललाई के भन्छ, माथिलाई के भन्छ, साइडलाई, लेफ्ट राइटलाई के भन्छन्, म जान्छु, म आउँछु, म खान्छु, म पिउँछु, यस्तो होइन एक्लै रुममा बसेर होइन बोलिराख्नु। ऐनालाई के भन्छन्, म एकछिनपछि जान्छुलाई के भन्छन्, एकछिनपछि आउँछुलाई के भन्छ होइन, पैसालाई के भन्छन्, कति पैसा हो त्यो 1देखि 1000 के अरे लाखसम्मको त्यो कति हो, यिनीहरू सबै होइन एनी टाइम होइन के अरे सोचिराख्नुहोस् बेला बेलामा होइन, के अरे आफै होइन बोलिराख्नु। त्यो स्पिकिङ मनमा सोच्ने होइन, बोल्ने, मुखबाट आउनुपर्ने के। किनभने सोच्नु भनेको त्यो दिमाग मात्र हुन्छ, बोल्यो भने प्र्याक्टिस हुन्छ, बोल्ने प्र्याक्टिस हुन्छ। सो तपाईँहरू बोल्ने प्र्याक्टिस गर्नुहोस्, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ जापानमा। त्यो भएन भने तपाईँले अब गाह्रो हुन्छ। र जापानिज मान्छेहरू पनि जब तपाईँ क्लासमा जानुहुन्छ अनि तपाईँ सेन्सेहरूसँग होइन बोल्ने कोसिस गर्नुहोस्, किनभने अरू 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 कन्ट्रीको स्टुडेन्टहरू त्यति साह्रो बोल्दैनन्। नेपालीहरूलाई म यही सजेसन दिन्छु, यता आएर होइन तपाईँ सेन्सेहरूसँग बोल्ने प्र्याक्टिस गर्नुहोस्। सेन्सेहरूले तपाईँ जति बोल्नुहुन्छ होइन सेन्सेहरूसँग, त्यति तपाईँलाई के मान्छन् कि सेन्सेहरू यो अलि जान्न खोजिरहेछ यो स्टुडेन्ट, यो अलि राम्रो छन्, तपाईँले राम्रो पनि मान्छन् र तपाईँलाई झन् सपोर्ट गर्छन् भाषाको लागि, केही केही सिकाउँछन्। मलाई पनि जब म सुरु सुरुमा आएको थिएँ, अहिले पनि कुनै कुनै होइन कन्भर्सेसन गर्दा कुनै मिनिङ आउँदैन, कुनै मिनिङ ग्रामरमा तलमाथि हुन्छन्, उसले भनिदिन्छ योको मतलब यो, यसको मतलब यो भनेर यसरी भन्नुपर्छ। जस्तै कि मैले अस्ति एउटा क्वेसन के अरे किरेना भनेको थिएँ, के अरे सेन्से आनाता नो किरेना हितो देश तोतेमो किरेना, अनि यसको मतलब के भयो, आज मात्रै भयो अरे। अनि उहाँले के भन्नुभयो कि किरेना मो, किरेना मो भन्यो भने सधैँ सधैँ ब्युटिफुल देख्छ भनेर यस्तो भन्न खोज्नुभयो कि उहाँले। सो त्यसैले होइन तपाईँ अब कन्भर्सेसन प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गरेर राख्नु अनि सकेसम्म गरेर राख्नु, सकेसम्म। त्यसो दुईवटा सबभन्दा इम्पोर्टेन्ट छ, दुईवटा, एउटा बोल्ने प्र्याक्टिस गर्नु, फेरि मुखबाट बोल्ने, एनी टाइम बोल्ने। फेरि मनमा नै मान्छेहरू भन्छन् यहाँ मलाई थाहा छ बतासी यस्तो मनमा गर्छन्, त्यस्तो पनि नगर्नुहोस्। त्यो चाहिँ म भन्छु भुलले पनि नगर्नुहोस्, मिस्टेकले पनि नगर्नुहोस्। ठिकै छ गर्ने गरिराख्नु भएको, सोचिराख्नु भएको छ ठिकै छ, तर होइन त्यही यता सोच्नु यताबाट निकाल्नु, बुझ्नुभयो नि। त्यही हाम्रो बोल्ने प्र्याक्टिस हुन्छ कि मुखमा ओठमा हुनु पर्यो, जुन शब्द हामी बोल्ने हो नि कोहीसँग त्यो ओठमा हुनु पर्यो, त्यही हो। अनि अर्को चाहिँ लिसनिङ, लिसनिङ पावर जति राम्रो हुन्छ त्यति राम्रो, किनभने अरूले पनि बोलेपछि आफूले बुझ्नु पर्यो। यताको मैले जापानमा बोलेपछि सेन्सेहरूले के सेन्सेलाई कहिले युजै गर्नु भएन, कहिले काहीँ एक दुई दिन मात्र जति युज गर्नुभयो, कहिले सुनेकै छैन। त्यसपछि यहाँ आएपछि यिनीहरूको लिसनिङ के बोलेपछि केही नबुझ्ने फेरि के त्यो रिजन हुन्छ। सो म तपाईँहरूलाई सजेसन दिन्छु कि त्यहाँ यता दुईवटा चिज युज गर्नु, लिसनिङ अनि कन्भर्सेसन स्पिकिङको लागि एकदमै साह्रो इम्पोर्टेन्ट हो। सो मेरो आजको भिडियो लागि यति नै हो र मेरो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नलाई चाहिँ नबिर्सिनु होला। र तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने अनि आउन चाहनुहुन्छ भने यस कमेन्टमा लेखिदिनुहोस् है। सो गाइज अहिलेको लागि बाई।